आदरणीय श्रोता, आजदेखि अधिक मास पुरुषोत्तम महिना प्रारम्भ भयो। आज प्रथम दिन। अब प्रस्तुत छ पुरुषोत्तम महात्म्यको प्रथम अध्याय। धेरै समय पहिलेको कुरा हो, जब यो पृथ्वीमा धर्म र आध्यात्मिक चेतनाको परम प्रभाव थियो। एकपटक असंख्य तेजस्वी ऋषि र मुनिगणहरू अत्यन्त पवित्र एवं दिव्य तीर्थस्थल नैमिषारण्यमा एकत्रित भएका थिए। त्यो पावन वन क्षेत्र जहाँको वायुमा पनि जप र तपको सुगन्ध व्याप्त थियो, त्यहाँ समस्त ऋषिहरू लोक कल्याणको महान उद्देश्य लिएर एउटा विशाल र भव्य यज्ञ सम्पन्न गर्नमा पूर्ण रूपले तत्पर र तल्लीन थिए। त्यो यज्ञशालाको दृश्य अत्यन्त मनमोहक थियो। अग्निदेवलाई अर्पण गरिएको आहुतिको सुगन्धित धुवाँ आकाशतर्फ जाँदै थियो र चारैतिर वेद मन्त्रहरूको गम्भीर ध्वनि गुन्जायमान भइरहेको थियो। सबै मुनिहरू आआफ्नो कर्तव्यमा निष्ठापूर्वक लागेका थिए। ठिक त्यही समयमा भगवानका परम भक्त र शास्त्रका ज्ञाता श्री सुतजी विभिन्न तीर्थहरूको भ्रमण गर्ने क्रममा आफ्ना विनयशील शिष्यहरूका साथ त्यहाँ आइपुग्नुभयो। श्री सुतजीको आगमनले त्यो स्थानमा एउटा नयाँ आध्यात्मिक ऊर्जाको सञ्चार भयो। श्री सुतजीको स्वरूप अत्यन्त तेजस्वी र शान्त थियो। उहाँको शरीरमा रुखका बोक्राबाट बनेका बक्कल वस्त्र सुहाइरहेका थिए, जसले उहाँको वैराग्य र सादा जीवनको परिचय दिइरहेको थियो। उहाँको मुखमण्डलमा एउटा अलौकिक प्रसन्नता झल्किन्थ्यो र अनुहारमा एउटा दिव्य कान्ति चमक थियो, जुन उहाँको निरन्तर साधना र ब्रह्मज्ञानको परिणाम थियो। उहाँ परमार्थको मार्गमा निपुण हुनुहुन्थ्यो, अर्थात् उहाँले जीवनको वास्तविक सत्य र मोक्षको मार्गलाई राम्रोसँग बुझ्नु भएको थियो। उहाँको निधारमा लगाइएको चन्दनको टीकाले उहाँको शोभालाई अझ बढी प्रज्वलित गरिरहेको थियो। उहाँको घाँटीमा पवित्र तुलसीको माला सुहाइरहेको थियो र शिरमा जटाहरूको एउटा सुन्दर मुकुट जस्तै स्वरूप बनेको थियो। सुतजी हिँड्दा हिँड्दै एउटा अद्भुत मन्त्रको निरन्तर जप गरिरहनु भएको थियो, महाशरणम। यो मन्त्रको ध्वनिले त्यहाँ उपस्थित मनलाई एकाग्र र शान्त बनाइरहेको थियो। जब नैमिषारण्यका ती महर्षिहरूले श्री सुतजीलाई आफ्नो अगाडि देख्नुभयो, उहाँहरू सबैमा हर्ष र श्रद्धाको लहर जाग्यो। उहाँहरूको यज्ञको बीचमा आएका यी महान ज्ञानीलाई देखेर सबै महर्षिहरू श्रद्धापूर्वक आफ्नो स्थानबाट उठेर खडा हुनुभयो। उहाँहरूले सुतजीलाई परम आदरका साथमा स्वागत गर्नुभयो र आनन्दमग्न भएर उहाँलाई नमन गर्नुभयो। ती सबै ऋषिहरूले अत्यन्तै विनम्र भावले हात जोडेर सुतजीसँग एउटा पवित्र इच्छा व्यक्त गर्नुभयो। उहाँहरूले भन्नुभयो, हे परम ज्ञानी सुतजी, हामी सबैको मनमा भगवानका ती अद्भुत र कल्याणकारी कथाहरू सुन्ने तीव्र इच्छा छ, जसले मनुष्यको हृदयलाई शुद्ध बनाउँछ। हामीलाई ती कथाहरू सुनाएर अनुग्रहित गर्नुहोस्। ऋषिहरूको यस्तो निष्कपट र भक्तिपूर्ण अनुरोध सुनेर श्री सुतजीको मन पनि प्रसन्नताले भरियो। उहाँले पनि उत्तिकै विनम्रताका साथ सबै ऋषिहरूलाई अगाडि हात जोड्नुभयो र उहाँहरूलाई हार्दिक नमस्कार गर्नुभयो। ऋषिहरूले सुतजीको सम्मानमा एउटा अत्यन्तै उच्च र सुन्दर आसन तयार गरेका थिए। उहाँहरूले भन्नुभयो, हे सुतजी, हामीले तपाईँका लागि यो पवित्र आसन बनाएका छौँ। कृपया यसमा विराजमान हुनुहोस्। तपाईँ साँच्चै नै धेरै भाग्यशाली हुनुहुन्छ, किनभने तपाईँले आफ्ना गुरुको असीम कृपाद्वारा श्रीमद् भागवत जस्तो महान ग्रन्थका गूढ रहस्यहरूलाई बुझ्ने र वर्णन गर्ने अलौकिक शक्ति प्राप्त गर्नुभएको छ। यो संसार एउटा विशाल र आनन्द सागर जस्तै छ, जहाँ हजारौं कुराहरू सुन्न र जान्न योग्य छन्। तर ती सबै कुराहरूमध्ये जुन कुरा सबैभन्दा सारपूर्ण छ, जसले यो भवसागरमा डुब्दै गरेका प्राणीहरूलाई पार लगाउन मद्दत गर्छ, जुन कथा तपाईँको विचारमा सबैभन्दा शुभ र श्रेष्ठ छ, त्यही कथा हामीलाई सुनाउनुहोस्। शौनकादि ऋषिहरूको यस्तो गम्भीर र अर्थपूर्ण प्रश्न सुनेपछि श्री सुतजीले भन्न थाल्नुभयो, हे ब्राह्मणहरू, तपाईहरू सबैले अत्यन्त सावधानीपूर्वक मेरा वचनहरू सुन्नुहोस्।
म आफ्नो तीर्थयात्राको क्रममा सबैभन्दा पहिले परम पावन पुष्कर तीर्थ गएको थिएँ। त्यहाँको दर्शन र स्नानपछि म अरू हजारौं तीर्थस्थलमा भ्रमण गर्दै अन्ततः हस्तिनापुर पुगेँ। त्यहाँ मैले एउटा अनौठो र वैरागपूर्ण दृश्य देखेँ। राजा परीक्षित, जो यो विशाल साम्राज्यका अधिपति थिए, उहाँले आफ्नो सम्पूर्ण राज्य, सुख सुविधा र ऐश्वर्यलाई त्याग्नु भएको थियो। सुतजीले अगाडि भन्नुभयो, राजा परीक्षित धेरै महान र पुण्यवान ऋषिहरूको साथ लागेर गंगाको तटतर्फ गइरहनु भएको थियो। उहाँको साथमा अनेकौं सिद्ध योगीहरू र महासिद्ध मुनिहरूको ठूलो समूह थियो। म त्यहाँ पुग्दा त्यो दिव्य समाज र त्यहाँ भइरहेको घटनाको बारेमा सोधपुछ नै गरिरहेको थिएँ। ठिक त्यही समयमा जसको मन सधैँ श्रीकृष्ण भगवानको चरण कमलमा लीन रहन्छ, ती महान मुनि व्यासजीका पुत्र श्री सुखदेवजी त्यहाँ पाल्नुभयो। श्री सुखदेवजीको वर्णन गर्दै सुतजीले भन्नुभयो, त्यस समयमा सुखदेवजीको भौतिक आयु केवल 8 वर्षको जस्तो देखिन्थ्यो, तर उहाँको स्वरूप कुनै साधारण बालकको जस्तो थिएन। उहाँको घाँटी शङ्ख जस्तै सुडौल र सुन्दर थियो। उहाँको मुखमण्डल सफा, चम्किलो र चिल्ला केशहरूले घेरिएको थियो, जसले उहाँको अनुहारमा एक विशेष चमक प्रदान गरिरहेको थियो। उहाँका काँधहरू दृढ र बलिया देखिन्थे भने शरीरमा एउटा छुट्टै दिव्य कान्ति छरिरहेको थियो। उहाँको वेशभूषा एउटा अवधूतको जस्तो थियो, जो सांसारिक बन्धन र लोक लाजबाट पूर्ण रूपले मुक्त हुनुहुन्थ्यो। वास्तवमा उहाँ साक्षात ब्रह्म स्वरूप देखिनुहुन्थ्यो। सुखदेव जस्ता परम ज्ञानी र महामुनिलाई आफ्नो माझमा पाउँदा त्यहाँ उपस्थित सबै मुनि र ऋषिहरूले एकपटक श्रद्धापूर्वक हात जोडेर उहाँलाई सम्मान प्रकट गरे। त्यसपछि ऋषिहरूले सुखदेवजीका लागि एउटा विशेष आसन तयार गरे र त्यो आसन कमल चक्र जस्तै आकर्षक र निकै अग्लो बनाइएको थियो। जब श्री सुखदेवजी त्यो उच्च आसनमा विराजमान हुनुभयो, तब उहाँको शोभा वर्णन गर्न नसकिने खालको थियो। सुतजीले भन्नुभयो, त्यो दिव्य आसनमा बसेका ज्ञानका समुद्र पूर्णिमाको चन्द्रमा जस्तै देखिने सुखदेवजीले जब ऋषिहरूको पूजा र सत्कार स्वीकार गर्नुभयो, तब उहाँको स्वरूप यति शोभायमान देखियो कि त्यसको तुलना अरू केहीसँग गर्न सकिँदैन। जसरी अनगिन्ती ताराहरूको बीचमा पूर्ण चन्द्रमा आफ्नो पूर्ण प्रकाशका साथ चम्किन्छ र सबैको ध्यान आफूतिर खिच्छ, ठिक त्यसरी नै ती तेजस्वी ऋषि मुनिहरूको सभामा श्री सुखदेवजी आफ्नो ज्ञान र तेजले सुशोभित भइरहनु भएको थियो। यसरी नैमिषारण्यको त्यो पावन भूमिमा एउटा महान आध्यात्मिक सत्संगको पृष्ठभूमि तयार भयो। सुतजीले ऋषिलाई यो कुरा स्पष्ट पार्नुभयो कि कसरी सुखदेवजीको आगमनले गंगाको तटमा राजा परीक्षितको मुक्ति र भागवत कथाको प्रवाह सुरु भएको थियो। यो कथा केवल एउटा घटना मात्र थिएन, बल्कि यो संसारका समस्त प्राणीहरूका लागि मोक्षको द्वार खोल्ने एउटा दिव्य माध्यम थियो। ऋषिहरूले अब परम एकाग्रताका साथ सुतजीको मुखबाट त्यो अमृतमय कथा सुन्नको लागि आफूलाई तयार गरे। सुतजीले ऋषिहरूलाई सम्झाउनु भयो कि यो कथाको महत्व कति छ। उहाँले भन्नुभयो कि जीवनमा धेरै कुराहरू सुनिन्छन्, तर ती सबैले मनलाई शान्ति दिन सक्दैनन्। केवल भगवानका कथाहरू र उहाँका भक्तहरूको चरित्रले मात्रै मानिसलाई भित्रदेखि रूपान्तरण गर्न सक्छ। राजा परीक्षितले आफ्नो मृत्यु नजिक भएको थाहा पाउँदा पनि डराउनुको सट्टा भगवानको कथा सुन्ने निर्णय गर्नुभयो, जसले गर्दा उहाँले अमरत्व प्राप्त गर्नुभयो। यसरी नै पहिलो अध्यायको मुख्य उद्देश्य हो, जब सच्चा जिज्ञासु ऋषिहरू सच्चा ज्ञानी सुतजी र सुखदेवजीको मिलन हुन्छ, तब त्यहाँ ज्ञानको एउटा यस्तो गंगा बग्न थाल्छ जसले हजारौं वर्षसम्म मानवतालाई मार्ग निर्देशन गरिरहन्छ। सुतजीले अब ऋषिहरूलाई ती सबै रहस्यहरू विस्तारमा बताउन सुरु गर्ने संकेत दिनुभयो, जुन उहाँले सुखदेवजीको मुखबाट गंगाको तटमा सुन्नुभएको थियो। श्री पुरुषोत्तम महात्म्यको प्रथम अध्याय यही पूरा भयो। जय श्रीमन्नारायण।